Class 12 cash flow statement 10 मार्क्सको क्वेसन आउँछ यसबाट। आज हामी त्यो क्यास फ्लो स्टेटमेन्टको बारेमा 2072 को सेट डीको हिसाबको सोल्युसन गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ आजको क्लास। लायबिलिटिज र एसेट्सहरू share capital, debenture, creditor, bills payable, PL account, machinery, investment, inventory, debtor र क्यास। यो माथिपट्टिको ब्यालेन्स सिट चाहिँ हामीलाई दुईवटा वर्षको दिइरहेको। मैले यहाँ पुरै क्वेसनहरू सारिनँ, यहाँनिर मैले पुरै क्वेसनहरू सारिनँ यो। ल, त्यसपछि हामीलाई दुईवटा इयरको यो दिएको छ। त्यसपछि एडजस्टमेन्टमा हाम्रो यहाँनिर sales for the second year भनेर 12 लाख दिएछ, कस्ट अफ गुड्स सोल्ड 8 लाख दिएको छ, अपरेटिङ एक्सपेन्सेस 1,60,000 दिएछ, machinery purchase 4 lakh, machinery sold 60,000, dividend paid 56,000, redemption of debenture with premium 84,000। यसरी हाम्रो यो क्वेसनहरू दिएको छ। अब हामीले क्यास फ्लो स्टेटमेन्टमा हाम्रो क्यासमा यहाँनिर के हेर्छौँ भन्दाखेरि क्यासमा हुने चेन्ज अथवा फ्लोलाई हेर्छौँ। क्यासमा कस्तो चेन्ज भयो, क्यास बढ्यो कि घट्यो। यदि क्यास बढ्यो भने हामीले प्लस गरिदिन्छौँ, क्यास घट्यो भने हामीले के गरिदिन्छौँ भन्दाखेरि माइनस गरिदिन्छौँ। जस्तै हाम्रो क्यासमा एउटा रुल के छ भन्दाखेरि एसेट्स बढ्यो भने माइनस गरिदिन्छौँ, घट्यो भने प्लस गरिदिन्छौँ। लायबिलिटिज बढ्यो भने प्लस गर्छौँ, घट्यो भने माइनस गर्छौँ, एक्सपेन्सेसलाई माइनस गर्छौँ, इन्कमलाई हामीले के गर्छौँ भन्दाखेरि प्लस गरिदिन्छौँ। यो हाम्रो रुल अनुसार हामीले यहाँनिर अहिले एडलेस गर्छौँ। अब यहाँनिर हाम्रो तिनवटा एक्टिभिटिजले अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ तिनवटा एक्टिभिटिजले क्यासलाई चेन्ज गराइरहेको हुन्छ। अब यो अपरेटिङ एक्टिभिटिजभित्र हाम्रो पाँचवटा घरहरूलाई हामीले यहाँनिर राख्छौँ 12मा। तपाईँहरूले यदि यो भिडियो डाइरेक्ट हेरिरहनु भएको भने यो भिडियोको लागि तपाईँले प्लेलिस्टमा गएर पार्ट 1 को भिडियो मैले राखिदिएको छु, त्यो हेरेर आउनुहोस्, धेरै सजिलो हुन्छ। होइन मलाई यो भित्र जाने कण्ठ छ, याद छ भने यहीँबाट सुरु गरे पनि केही फरक पर्दैन। ल अब यहाँनिर हेर्नु, क्यास कलेक्सन फ्रम कस्टमरमा हाम्रो जाने सुरुको पोइन्ट भनेको के हो भन्दाखेरि सेल्स हो। अब हाम्रो सामान बेच्यो भने हाम्रो इन्कम हुन्छ, पैसा आयो। यो कति छ भन्दाखेरि 12 लाख रुपियाँ छ, 12 लाख रुपियाँ प्लस भयो। त्यसपछि यहाँनिर जाने सेल्स पछिको अर्को पोइन्ट भनेको डेप्टर हो। यो चिज माथिपट्टि एसेट साइडमा हेर्ने, मेसिनरी, इन्भेस्टमेन्ट, इन्भेन्ट्री, डेप्टर भनेर दिएको छ। जुन चिज ब्यालेन्स सिटबाट हामीले लिन्छौँ, जुन चिज हाम्रो ब्यालेन्स सिटबाट आउँछ, दुईवटा वर्षको दिएको हुन्छ भने हामीले न यो इयर वानको 1,20,000 राख्छौँ, न इयर टूको 80,000 राख्छौँ। हामीले यहाँनिर राख्ने भनेको चेन्ज अथवा फ्लोलाई राख्ने हो। कतिको चेन्ज छ भन्दा 1,20,000बाट 80,000 भनेपछि 40,000को चेन्ज छ। र यो 40,000 पनि के छ भन्दा डिक्रिज छ अथवा घटेको छ। घट्यो भने हामीले डिक्रिज लेख्छौँ। डिक्रिज इन डेप्टर कतिले घट्यो भन्दा 40,000 रुपियाँले घट्यो। अब यहाँनिर हामीले बुझ्नु पर्यो, यो डेप्टर 40,000ले घटेपछि हामीले के बुझ्नु पर्यो भन्दा डेप्टर भनेको हामीले एसेट्सबाट ल्याएको, एसेट्सबाट ल्याएको। एसेट्स घट्यो भने हाम्रो फर्मुलाले के गर भन्छ भन्दा प्लस गर भन्छ, त्यो प्लस हुन्छ। अब त्यसपछि हाम्रो यहाँनिर जाने अरू पोइन्टहरू केही पनि नभएपछि यो कति हुन्छ भन्दा 12,40,000 रुपियाँ हुन्छ। यो हाम्रो ए नम्बरको सक्यो। ए नम्बरको सकेपछि हाम्रो बी नम्बरमा हामीले लेख्ने भनेको क्यास पेड टु सप्लायर्स हो। क्यास पेड टु सप्लायर्स हो। यहाँनिर भनेको ए को ठ्याक्कै उल्टो बीमा हुन्छ, अर्थात् सेल्सको उल्टो पर्चेज। पर्चेजको साटो हामीले के वर्ड युज गर्छौँ यहाँनिर भन्दा cost of goods sold. Cost of goods sold यहाँनिर हेर्नु, कस्ट अफ यो ए नम्बर भयो। बी नम्बरमा कस्ट अफ गुड्स सोल्ड कति हुन्छ भन्दा 8 लाख रुपियाँ हुन्छ। र यो सामान किन्यो भने हाम्रो पैसा जान्छ, माइनस हुन्छ। अब त्यसपछि बी नम्बरको लागि हामीले हेर्ने भनेको माथिपट्टि ल्याबिलिटिजमा जाउँ। यहाँनिर डेप्टर आएपछि यहाँनिर क्रेडिटर वा पेएबलहरू हुनुपर्छ, त्यो पोइन्टहरू हेरौँ। यहाँनिर सेयर क्यापिटल, डिबेन्चर, यहाँनिर क्रेडिटर्स एउटा देखियो, बिल्स पेएबल एउटा देखियो, दुईवटा पोइन्ट रहेछ। यो दुईटै पोइन्टलाई हेरौँ। क्रेडिटर पहिलो वर्षमा 1,60,000 थियो, अर्को वर्षमा 2 लाख भयो भनेपछि increase in creditor, increase in creditor कतिले इन्क्रिज भयो भन्दाखेरि 40,000 रुपियाँले इन्क्रिज भयो। अब हाम्रो यो लायबिलिटिज इन्क्रिज भयो भने फर्मुला के हो भन्दा प्लस हो। त्यसपछि बिल्स पेएबल हेर्नु घटेको छ, घटेकोलाई के लेख्छौँ हामीले भन्दा डिक्रिज इन बिल्स पेएबल। कतिले घट्यो भन्दाखेरि यो 40,000 रुपियाँले घट्यो। अब यहाँनिर हेर्ने यो पोइन्ट हाम्रो लायबिलिटिजबाट ल्याएको पोइन्ट हो। लायबिलिटिज घट्यो भने हाम्रो फर्मुलाले के गर भन्छ भन्दाखेरि माइनस गर भन्छ। यो पोइन्ट पनि सकियो यहाँनिर जाने। अब यो बी नम्बरको पोइन्टमा जाने म्याक्सिमम हामीलाई दिने भनेको इन्भेन्ट्री अथवा क्लोजिङ स्टक। प्राय ओल्ड is गोल्डमा त सबैमा चाहिँ यहाँनिर जाने पोइन्ट भनेको इन्भेन्ट्री छ। हेर्नु बढेको छ, बढ्यो भने हामीले के लेख्छौँ भन्दा इन्क्रिज इन इन्भेन्ट्री भनेर कतिले बढेको छ भन्दा 3.20बाट 4 लाख भनेपछि 80,000 रुपियाँले बढ्यो। र यो भनेको एसेट साइडमा छ। एसेट्स बढ्यो भने हाम्रो फर्मुलाले के गर भन्छ भन्दा माइनस गर्ने हो। 8,80,000 रुपियाँ यो आयो माइनसमा। त्यसपछि हाम्रो सी नम्बरमा जाने पोइन्ट भनेको के हो भन्दा अपरेटिङ एक्सपेन्सेस हो। Cash paid to employee and other expenses. यहाँनिर सी नम्बरमा जाने पोइन्ट भनेको अर्को के हो भन्दा cash paid to employee and other expenses, अर्थात् यहाँ अपरेटिङ एक्सपेन्सेसहरू जान्छ डिप्रिसिएसन बाहेक। अब के के जान्छ भन्ने कुराहरू पार्ट वानको भिडियोमा गएर हेर्नु होला। यहाँनिर अब हामीले एक्सपेन्सेसहरू A number, B number, C number, D number, E number जति नम्बर पनि हुन्छ र 2 नम्बर इन्भेस्टिङ एक्टिभिटिजसम्म जाने पोइन्टहरूको लागि पहिले सुरु बाहिरपट्टिबाट हेर्ने अनि त्यसपछि बक्सको माथिपट्टि गयो भने सजिलो हुन्छ। जस्तै यहाँनिर हामीलाई चाहिएको अपरेटिङ एक्सपेन्सेस हो, अपरेटिङ एक्सपेन्सेस आयो, अपरेटिङ एक्सपेन्सेस आयो, अपरेटिङ एक्सपेन्सेस भनेर हाम्रो आयो। कति आयो भन्दाखेरि 1,60,000 रुपियाँ आयो, 1,60,000। अब हाम्रो एक्सपेन्सेसलाई हामीले के गर्ने हो भन्दा माइनस गर्ने हो। अब त्यसपछि यो एक्सपेन्सेसहरूको माथिपट्टि आउटस्ट्यान्डिङ र प्रिपेड भन्ने वर्डहरू हुनसक्छ। जस्तै आउटस्ट्यान्डिङ प्रिपेडहरू भन्ने चिजहरू हुनसक्छ। आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ इन्सुरेन्स भनेर खर्चको आउटस्ट्यान्डिङ र प्रिपेड हुनसक्छ। त्यो छ कि छैन भन्दा यो हिसाबमा छैन भने चाहिँ हामीले यहाँनिर एउटा मात्रै भएको भएर यसलाई राइट साइडमा लगेर राखिदियौँ, उतापट्टिको एमाउन्टमा लगेर राखिदियौँ, एउटा मात्रै भएको भएर। त्यसपछि डी नम्बरमा हेर्नु हाम्रो इन्ट्रेस्ट पेड र ट्याक्स पेड छैन। त्यसपछि एक्स्ट्रा अर्डिनरी आइटम पनि नभएपछि यतिमै क्लोज गरिदिन पाइन्छ हाम्रो त्यो हेडिङहरू नभयो भने। अब तपाईँहरूले लेख्न मन लाग्यो डी नम्बरमा interest and tax paid nil, extra ordinary item nil भनेर लेखिदिनुहोस्, त्यो पनि पाइयो। होइन यतिमै लेख्छु भनेर यो गर्न पनि पाइन्छ। मैले यतिमै क्लोज गरिदिएँ यसलाई। Net cash flow from operating activities भनेर। अब यो तिनवटा पोइन्टहरूलाई एड लेस गर्दा कति आउँछ यो त्यही हाम्रो यो हुन्छ। 1 नम्बर भनेर राखेँ मैले यहाँनिर ब्राकेटमा अपरेटिङ एक्टिभिटिज। अब यो मैले अहिले पछि गरौँला, जोडेर सबै राखौँला, यो अहिले छोडिदिनु। त्यसपछि 2 नम्बरमा हाम्रो हुने भनेको cash flow from investing activities. हामीलाई के थाहा छ भन्दा 2 नम्बरमा जाने घर भनेको इन्भेस्टिङ एक्टिभिटिज हो। 2 नम्बरको पोइन्ट भनेको अर्थात् 2 नम्बरमा हुने एक्टिभिटिज भनेको इन्भेस्टिङको एक्टिभिटिज हो। र यो इन्भेस्टिङको एक्टिभिटिजमा जाने कुरा भनेको दुईवटा कुरा, एउटा फिक्स एसेट्स हो र एउटा इन्भेस्टमेन्ट हो। त्यसको बारेमा पनि पहिले सुरु हामीले यहाँ बाहिरपट्टि बक्सहरूमा हेर्नुपर्छ। यहाँ बक्समा हेर्दा, यो बक्समा हेर्दा हामीले यहाँनिर मेसिनरी पर्चेज र मेसिनरी सोल्ड भनेर देख्यौँ। यो मेसिनरी पर्चेज र मेसिनरी सोल्ड भनेको यो के हो भन्दा फिक्स एसेट्स हो। अब हामीले यहाँनिर लेख्दाखेरि पर्चेज अफ मेसिनरी भनेर एउटा पोइन्ट लेख्यौँ। Purchase of machinery कति छ भन्दाखेरि 4 लाख रुपियाँ छ। यो पर्चेज गरेपछि माइनस भयो, पर्चेज गर्यो भने पैसा जान्छ, माइनस भयो। त्यसपछि मेसिनरी सोल्ड भने यहाँनिर हेर्नु sales of machinery भने कतिमा मेसिनरी सोल्ड गर्यो भन्दा 60,000 रुपियाँमा मेसिन बेच्यो। मेसिन बेचेपछि पैसा आउँछ। हामीले यो हिसाबमा खालि पैसालाई हेर्ने हो, पैसा आयो कि पैसा गयो भनेर। मेसिन किन्यो, मेसिन त आयो, हामीलाई मेसिनको हिसाब होइन यो, हाम्रो के को हिसाब हो भन्दा यो पैसाको। भनेपछि हामीलाई पैसा जान्छ मेसिन आए पनि हो, त्यही भएको भएर यो माइनस भयो, यो प्लस भयो।
त्यसपछि हाम्रो यहाँनिर अब अरू छैन भने चाहिँ माथिपट्टि एसेट्समा हेरौँ। यहाँनिर एउटा पोइन्ट छ यो इन्भेस्टमेन्ट भन्ने, यो इन्भेस्टमेन्ट त तलपट्टिबाट आएको छैन। अब यो मेसिनरी भन्ने पोइन्ट हाम्रो चढेन, किन चढेन भन्दा यो मेसिनरीको बारेमा तलपट्टिको एडिसनल इन्फर्मेसनबाट चढाइसकेपछि त्यसलाई फेरि भित्रकोलाई चढाउनु परेन। तर यो इन्भेस्टमेन्टको बारेमा एडिसनलमा नभनेपछि हामीले यहाँनिर अब माथिपट्टिबाट लिनु पर्यो। इन्भेस्टमेन्ट हाम्रो कति थियो पहिला भन्दा 1.20 थियो, अहिले 1.80 भयो भने बढ्यो। बढ्यो भने यहाँनिर पर्चेस भन्ने वर्ड युज गरिदिने, घट्यो भने सेल्स भनिदिने है। इन्भेस्टमेन्ट कतिले बढ्यो भन्दाखेरि 60,000ले बढ्यो। अब यो एसेट्स हो, एसेट्स बढ्यो भनेदेखि के हुन्छ भन्दा माइनस हुन्छ। यहाँनिर जाने अरू पोइन्ट हाम्रो छैन, नभएपछि हामीले के लेख्छौँ यसलाई भन्दा net cash flow from investing activities भनेर लेख्छौँ। 60 60 काटिएपछि यो कति भयो भन्दाखेरि 4 लाख रुपियाँ भयो। यो 2 नम्बरको गयो। त्यसपछि 3 नम्बरमा हाम्रो जाने चिज भनेको cash flow from financing activities. Financing activities, यो फाइनेन्सिङ एक्टिभिटिजमा जाने के के कुराहरू छन् भनेर मैले पार्ट 1 को भिडियो बनाएको छु। जम्मा 4-5वटा कुरा सम्झ्यो भने यहाँनिर जाने के कुरा भन्दा सेयर क्यापिटल, सेयर प्रिमियम, त्यसपछि लङ टर्म डेप्ट र डिभिडेन्ड, यो चारवटा पोइन्ट सम्झ्यो हुन्छ। र यो सबै पोइन्ट कहाँ हुन्छ भन्दा ल्याबिलिटी साइडमा हुन्छ, एडिसनल इन्फर्मेसनमा हुन्छ। सुरुमा अब हामी सेयर क्यापिटलमा जाउँ। सेयर क्यापिटल बढेको छ, यसलाई हामीले लेख्छौँ issued of share capital. Issued of share capital कतिले बढ्यो भन्दा 4 लाखबाट 8 लाख भएछ भनेपछि 4 लाख रुपियाँले बढ्यो सेयर क्यापिटल। अनि यो ल्याबिलिटिज हो, ल्याबिलिटिज बढ्यो भने के हुन्छ भन्दा प्लस हुन्छ। त्यसपछि यहाँनिर जाने सेयर प्रिमियम छैन। अब यहाँ डिभेन्चरको केस हेर्नु है। डिभेन्चर पहिला 2 लाख थियो, अहिले कति भयो भन्दा 1,20,000 भयो भनेपछि घट्यो। घटेपछि यहाँनिर हामीले रिडिम्सन भन्ने वर्ड युज गर्छौँ। रिडिम्सन अफ डिभेन्चर, डिभेन्चर घट्यो। कतिले घट्यो भन्दा यहाँनिर हेर्नु त, यहाँनिर घटेको चाहिँ कतिले छ भन्दाखेरि 80,000 रुपियाँले छ, 80,000 रुपियाँले छ। जब debenture, bond, mortgage, secure loan, bank लोनहरू घट्यो भनेदेखि हामीले बाहिरपट्टि पनि यहाँनिर यसरी हेर्नुपर्छ। बाहिरपट्टि हेर्दाखेरि यो डिभेन्चर हामीले तिर्दाखेरि, रिडिम्सन भनेको तिरेको हो, डिभेन्चर हामीले रिडिम्सन अथवा तिर्दा गर्दा अथवा केमा गरेछ भन्दाखेरि प्रिमियममा गरेछ अथवा बढाएर है। यो विथ भनेको यो 84,000 रुपियाँ छुट्टै होइन, यो 80,000 रुपियाँ छुट्टै प्लस यो 84,000 छुट्टै होइन। यो 84,000 रुपियाँमा 80,000 रुपियाँ पनि यहाँको मिसिएको छ भने चाहिँ 100 प्लस प्रिमियम हो यो भनेको। अर्थात् हामीले यहाँनिर कति राख्छौँ भन्दा 84,000 राख्छौँ। तर आजसम्मको हाम्रो हिसाबमा के थियो भन्दा माथिपट्टि 80,000 हुन्थ्यो अनि रिडिम्सन अफ डिभेन्चर प्रिमियम भनेर 4,000 दिएको हुन्थ्यो र 80 र 4 गर्थ्यौँ। तर यहाँनिर क्वेसनले के भनिदियो भन्दा यो विथ प्रिमियम भनेर प्रिमियम सहितको यो कति हो भन्दा 84,000 रुपियाँ हो भनेर हामीले यो यहाँनिर बुझ्नु पर्यो, यो अलिकति फरक छ। त्यसपछि हाम्रो यहाँनिर जाने पोइन्ट भनेको डिभिडेन्ड पेड अथवा डिभिडेन्ड डिस्ट्रिब्युटेड हो। कति छ डिभिडेन्ड पेड भनेको भन्दाखेरि डिभिडेन्ड पेड भनेको हाम्रो 56,000 छ, यो पनि माइनस हुन्छ। र यहाँनिर जाने यति पोइन्टहरू हो। यति पोइन्ट भनेपछि हामीले अब यो जोडेर राख्छौँ। Net cash flow from financing activities यो भयो 3 नम्बर। र यो सब तिनवटा गर्दाखेरि हाम्रो 2,60,000 रुपियाँ हुँदो रहेछ। ल, अब हाम्रो यो 1 नम्बरको एन्सर आयो, कति आउँछ यहाँनिर जोडौँ है। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो अर्को च्यानल यात्री the traveller रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन। हाम्रो यो 1 नम्बरको एन्सर आयो प्लस 2 लाख। मैले यहाँनिर यतापट्टि अट्दैन कि भनेर अर्को कोठा बनाएँ, त्यो मैले मेट्दिएँ, मेरो यतिमै पुग्यो। 1 नम्बरको एन्सर आयो 2 लाख, 2 नम्बरको एन्सर आयो 4 लाख माइनस, 3 नम्बरको एन्सर आयो प्लस 2,60,000। अब हामीले यो तिनटै एन्सर आइसकेपछि, तिनटै एक्टिभिटिजले क्यासमा गरेको इफेक्टहरू आइसकेपछि अब हामीले यहाँनिर के लेखिदिन्छौँ भन्दा नेट क्यास चेन्ज अथवा नेट क्यास फ्लो भनेर लेख्छौँ।
यो भनेको 1 नम्बर, 2 नम्बर र 3 नम्बरलाई जोडिदिन्छ। अर्थात् यो 1 नम्बरको एन्सर, 2 नम्बरको एन्सर, 3 नम्बरको एन्सर। 2 लाख, 2 लाख, 4,60,000मा 4 लाख घटेपछि हाम्रो कति रुपियाँ बाँकी रह्यो भन्दा यो 60,000 बाँकी रह्यो। अब यसमा हामीले एड गर्छौँ, के गर्छौँ भन्दा ओपनिङ क्यास ब्यालेन्सलाई हामीले जोडिदिन्छौँ। ओपनिङ क्यास ब्यालेन्सलाई हामीले जोड्छौँ। क्यास कति छ ओपनिङमा भन्दाखेरि 40,000 रुपियाँ छ। अब यो 40,000 भइसकेपछि हाम्रो एन्सर कति आउँछ भन्दा 1 लाख रुपियाँ आउँछ। यो 1 लाख रुपियाँ आइसकेपछि यसको नाम हामीले के लेख्छौँ भन्दा क्लोजिङ क्यास ब्यालेन्स भनेर यहाँनिर यसरी गरिदिन्छौँ। र हाम्रो यो 1 लाख र क्वेसनमा दिएको कति भन्दा 1 लाख बराबर आइसकेपछि यो सकिन्छ, यो हाम्रो हिसाब मिल्यो।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।